चौथी पठाउने संस्कार अनि यसको औचित्य, यसको अर्थ, यसको महत्त्व अलिकति प्रकाश पारिदिनु न।
पहिला चौथी पठाउनेमा जुन तिहार सकिसकेपछि चौथी पठाउने चलन त सबै ठाउँ राज्यभरि नै होला।
हजुर। हजुर।
हाम्रो गजुलमा खुमेल, मैले सुने अनुसार खुमेल, गजुल र फगाम तीन गाउँकाले सल्लाह गरेर चौथी फगाममा पठाउने, तिनै गाउँ मिलेर चौथी पठाउने, खुमेलमा पूजाराम गर्ने र गजुलमा दसैँ मेला गर्ने भनेर जुन सरसल्लाह गरे, पुरा अग्रजहरूले सरसल्लाह गरेछन्।
हजुर। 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 हजुर।
पछाडिबाट दसैँ चौथी गर्न फगाममा जाने अलिकति अप्ठ्यारो भएको हुनाले टाढा खुमेलबाट गजुलबाट चौथी गर्न जाने अप्ठ्यारो भएको कारणले गर्दाखेरि खुमेलीसँग सल्लाह गरेर मेरो बाजे गौमन थापा, गौमन घरतीले 9वटा बदिनीहरूलाई ल्याएर नचाएर, 9वटा बदिनीहरूलाई नचाएर यही चौथी थामेर खुमेलसँग सहकार्य गरेर गजुलमा नै चौथी थाम्ने गराउनु भएको छ मेरो बाजेले। त्यसै कारणले गर्दाखेरि गजुलमा गौमन थापाको, गौमन घरतीको अर्थात् उहाँका नातिको घरबाट लिङ्गो जाने परम्परा छ र उहाँको गौमनको दाजु मुखिया भएको हुनाले कुवापानीको भैलोलाई निम्तो गरेर गन्जबहादुर मुखियाको घरबाट, दलु मुखियाको घरबाट जाने र दलङ्गाका गजुल दलङ्गाको भैलो पहिला त एउटै हुन्थ्यो होला, त्यो एउटो भैलोले दलङ्गाका भाइ घौडा गौमन थापाको घरबाट लगेर चौथी पढाउने परम्परा छ।
हजुर। हजुर। हजुर।
यसै कारणले गर्दा अहिले पनि कुनै यता ठुलो सानो भनेर होइन कि त्यही परम्परा दलङ्गाले अझै पनि परम्परा कायम गरेर गन्जबहादुर मुखियाका छोरा बुद्रा थापाको घरबाट र उसको गौमनको नाति अथवा गौमनको घरबाट, मूल घरबाट लैजाने चलन अझै पनि कायम छ।
हजुर। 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 हजुर।
यसरी हामीले चौथी पढाउने परम्परा चल्दै आएको छ बाबु।
अब परगर निगालोको विसर्जनको प्रक्रिया के हुन्छ परगर?
लिङ्गोको यहाँबाट गएर सबै भाइलेहरूले पहिला आफ्नो आफ्ना लिङ्गो लैजान्थे, एउटै थियो र एउटा लैजान्थे।
हजुर।
अहिले चाहिँ बिचमा झगडा हुन्छ भने सबैको लिङ्गो अहिले धेरै भाइले छन्।
हजुर।
अहिले त एउटै हाम्रो गाउँमा मात्रै एउटा अहिलेको साबिकको 1 नम्बर वडामा मात्रै 9-10वटा भैलो भएको हुनाले त्यो 9-10वटाले आफूको लिङ्गो काट्छन्।
हजुर। हजुर।
लिङ्गो काटिसकेपछि परम्परा अनुसार त्यही उसको गौमन थापाको नातिको घरबाट, उनको घरबाट लिङ्गो लैजाने चलन छ।
हजुर।
र पर गइसकेपछि थलामा, हाम्रो अमरे भन्ने थलामा गइसकेपछि हाम्रो त्यो आँपा रुखलाई घुमाएर एक फन्को घुमाएर त्यसमा गाडेर विसर्जन गरेर त्यसमा गाडेर गरेर बिदाबारी हुने चलन छ। पहिला पहिला रातभरि पनि हुन्थ्यो मेला, सबै एकदमै दुईटै खुमेलका अब भनौँ गजुल, काभ्रा, पानी पोखरा, पातियानाबाट हुन्थ्यो।
हजुर।
अहिले सबै आफ्नो आफ्नो ठाउँमा गर्ने हुनाले हामीले दलङ्गाले मात्रै त्यो पठाउने परम्परा छ। र अहिले चाहिँ लिङ्गो लगेर अहिले गाड्छौँ। लिङ्गो लगाएर विसर्जन गरेर सबैले फेरि एक फन्को घुमाएर एक भैलो सिगाहरू एक फन्को नाचेर बिदाबारी भएर घर घर जाने चलन छ बाबु अहिले।